नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म महेश्वर अधिकारी। अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। आज हामी निजगढमा रहेको सनराइज ब्याङ्कको नयाँ शाखामा छौँ। यो ब्याङ्कको 115औँ शाखा हो भने निजगढको 15औँ ब्याङ्कको रूपमा यहाँ स्थापना भएको छ। यो ब्याङ्क उद्घाटन समारोहमा यतिखेर हामी यसै ब्याङ्कका सिओ जनक पौडेलसँग कुराकानी गर्दैछौँ। ब्याङ्कको योजना र आगामी योजनासँगै अहिले ब्याङ्कको स्थितिसँग तुलना गरेर सामाजिक उत्तरदायित्वसँग सम्बन्धित रहेर हामी कुराकानी गर्दैछौँ। सरलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
खास गरी हामी आज ब्याङ्कको उद्घाटन समारोहमा छौँ। ब्याङ्कको अहिलेको अवस्था के छ?
अब ब्याङ्कको समस्त इन्डस्ट्रीको हिसाबले हेर्दाखेरि लिक्विडिटी अलिकति अप्ठ्यारो भएको अवस्था थियो। हाल त्यो केही हदसम्म कम्फर्ट जोनमा गएको छ। जहाँसम्म सनराइज ब्याङ्कको कुरा छ, सनराइज बैंकका हरेक रेसियो प्यारामिटरहरू एकदमै कम्फर्टेबल छन् र ब्याङ्क धेरै नै राम्रो र वेल इस्टाब्लिस भइसकेको अवस्था छ र ब्याङ्कको फन्डामेन्टल फाउन्डेसन्सहरू धेरै स्ट्रङ छ र हामीले चाहिँ देशव्यापी रूपमा सनराइज बैंकका अत्याधुनिक सेवाहरू सम्पूर्ण नेपालीहरूमा पुगोस् भन्ने हिसाबले चाहिँ शाखा खोल्ने अभियानमा लागेका छौँ। हजुरले अहिले भने जस्तो आजको शाखा हाम्रो 115औँ शाखा हो। अरू बाँकी 25 शाखाहरू यो आर्थिक वर्षमा हामीले देशव्यापी रूपमा थप्ने कार्यक्रममा छौँ। शाखा लगायत ब्याङ्कका आजको दिनमा 134वटा एटिएम, 40वटा झन्डै ब्रान्चलेस ब्याङ्किङ, 5वटा काउन्टर हुँदै देशव्यापी रूपमा एउटा राम्रो सञ्जालबाट सनराइजले सेवा दिइराखेको छ।
जस्तो ब्याङ्कहरूको भिडमा सनराइजले भन्दा हाम्रो चाहिँ यस्तो पहिचान छ भन्छ नि, त्यस्तो पहिचान चाहिँ के छ? फिचर्सको कुरा गरौँ न।
अब एकदमै राम्रो प्रश्न सोध्नुभयो यहाँले, किनभने ब्याङ्कहरू प्रशस्त छन्, सबै ब्याङ्कहरू आए। जस्तो अहिले यहाँ मेयर साहबले भन्नुभयो, हजुरले नै भन्नुभयो, 15औँ ब्याङ्क हो यो यहाँ निजगढमा आएकोमा। अब भिन्न कुन रूपमा सनराइज छ भने सानो रूपमा बुझिहाल्ने कुरा गर्दाखेरि आकाश गङ्गामा जसरी अनगिन्ती ताराहरूको समूह र झुन्डमा एउटा सूर्य छ र सूर्य सन चाहिँ फरक छ, त्यसरी राइज गर्छ, त्यस्तै सनराइज हुन खोजेको छ र केही हदसम्म छ। किन भन्छु भने हामीले यहाँ सँगै देखाएका छौँ 31% रिटर्न अन सेभिङ एकाउन्ट भनेर। अब हेर्दाखेरि यो नपत्याइदो खालको देखिन्छ, कतिले कमेन्ट पनि गर्छन्, तर नेपाली जनताहरूलाई र नेपाली सेभरहरूलाई कसरी बचतको बानी बसाल्ने, कसरी बचत गर्नलाई उत्प्रेरित गर्ने भन्ने अभियानमा सनराइज ब्याङ्कले यो नेपालीहरूलाई पस्केको एउटा उत्कृष्ट सेवा हो, उत्कृष्ट प्रडक्ट हो र यो ब्याङ्किङ इन्डस्ट्रीमै पहिलोपटक सनराइज ब्याङ्कले पाइनियर गरेर ल्याएको प्रडक्ट हो र राम्रो किसिमले अगाडि गइरहेछ। अब यसमा के छ भने कुनै पनि बचतकर्ताले आफ्नो खाता सनराइज ब्याङ्कमा भएको खाताको एभरेज 25% सम्मको रकम केही भवितव्य परिहाल्यो भने एक्सिडेन्ट र मेडिकलमा कभर गर्छ र 6% ब्याङ्कले सिधै ब्याजै दिन्छ। त्यसले गर्दा 25%को त्यो रिटर्न र 6%को यो गर्दा 31%को रिटर्न हुनु पुग्यो। त्यस कारण स्वस्थ जीवन बिमा र स्वस्थ बचत योजना भनेर हामीले जुन ल्याएका छौँ यो एउटा आफैमा फरक कुरा छ। त्यस्तै गरी अर्को कुरा के छ भने यो डिप्राइभ सेक्टर लेन्डिङहरू न्यून आय अथवा आय नभएको एकदम त्यस्तो पोभर्टी रिमोट पुवरहरूमा चाहिँ कसरी सेवा दिने भन्ने क्रममा सनराइज ब्याङ्कले कुनै मध्यस्थकर्ता नराखिकन आफ्ना विभिन्न ब्रान्चहरू मार्फत छुट्टै स्टाफहरू नियुक्ति गरेर माइक्रो लेन्डिङ, सानसानो लेन्डिङहरू गरेर एउटा नियमनकारीले 5% जानुपर्छ भनेकोमा हामी त्यो पुरै नै ब्याङ्कबाटै डाइरेक्ट गर्ने, होलसेलबाट कुनै नदिने भन्ने किसिमले एउटा त्यो गरेको छु। त्यो आफैमा एकदम भिन्न र फरक स्वरूप र एउटा ऊ देखिन्छ। त्यसै गरी नेपाल कृषि प्रधान देश हो। कृषिमा चाहिँ कृषकलाई नै लगानी धेरै गर्न सक्यो भने देशको समस्त विकास र देशको ग्रस डोमेस्टिक प्रोडक्ट परिवृद्धि हुन्छ, त्यो आवश्यकता छ। अब ब्याङ्कले सर्टमै नाफा गरेर होइन अर्बनमा मात्र बस्छु, ठुलो ठुलो बिजनेसमा मात्र लगानी गर्छु भन्दाखेरि देशको समस्त इकोनोमीमा त्यसले पोजिटिभ असर पार्दैन। त्यसले गर्दा सनराइज ब्याङ्कले भिन्न के गर्न खोजेको छ भने कृषिमा एउटा रेगुलेसनको हिसाबले 10% जानुपर्छ भन्ने एउटा नियम छ, तर नियम त्यति पुऱ्याएर हामी बस्ने भन्ने होइन। नेपाल कृषि प्रधान र कृषकको देश भएको हुनाले देशव्यापी रूपमा हामी कृषक खोज्दै उहाँहरूलाई ब्याङ्किङसँग हातेमालो गर्दै उहाँहरूको इकोनोमिक एक्टिभिटीलाई अझै फैलाउँदै हामी गइरहेछौँ। आजको दिनमा हामी 11-12% कृषिमा लगानी गरिसकेका छौँ। यो आर्थिक वर्षमा 15% कृषिमा लगानी पुर्याउने हाम्रो लक्ष्य छ। भनेपछि सस्टेनेबल बिजनेसको लागि, सस्टेनेबल ग्रोथको लागि कृषिमा जानै पर्छ, किन अल्टिमेटली कृषि नभइकन संसारै चल्दैन। जति ठुलै विकास भएर बिल्डिङहरू भए पनि आखिर अल्टिमेटली चाहिने खानेकुराहरू नै हो दुनियाँभरि।
त्यसले गर्दाखेरि यसमा सस्टेनेबिलिटी छ, लङ टर्म छ, देशको समस्त विकास रोजगारी यहाँबाट सिर्जना हुने देखेर हामी यसमा छुट्टै किसिमले जाने उसमा छौँ, गइराखेका छौँ। त्यसकारण र कस्टमरलाई चाहिँ सेवा दिने कुरामा कस्टमर फर्स्ट कल्चर भन्ने सनराइजमा हामीले लागू गरेका छौँ। कस्टमर फर्स्ट कल्चर भनेको के हो भने हाम्रा ग्राहकहरू हाम्रा पाहुना मात्र होइनन्, हाम्रो सम्पूर्ण चिज नै उहाँहरू हो। हाम्रा ग्राहक भएन भने आज म हुन्न, यहाँ ब्याङ्क हुँदैन। त्यसकारण ग्राहकहरूलाई उत्कृष्ट सेवा, भिन्न सेवा, उहाँहरूले चाहिँ एउटा पर्सनलाइज किसिमको सेवा दिने किसिमले अठोट गरेर सनराइज ब्याङ्क एउटा अगाडि बढेको एउटा अग्रणी रूपमा देखिएको ब्याङ्क छ। यसरी यी यावत कुराहरूमा हामी फरक छौँ। तथापि हामीले ब्याङ्किङले गर्ने सम्पूर्ण कार्यहरू गर्छौँ, तर यिनीहरू फिचरहरूमा हामी अलिकति भिन्न छौँ। त्यो हिसाबले हामी अग्रणी छौँ भन्ने मलाई लाग्छ।
जस्तो तपाईँको ब्याङ्किङ करियरको कुरा गर्दा 3 दशक पार गरिसक्नु भएको छ। यसरी हेर्दाखेरि यो अनुभवले के बताउँछ, यो ब्याङ्किङ क्षेत्रमा यो अझ पनि केही मानिसहरूको मात्रै पहुँच भइरहेको छ, पहुँच वृद्धिमा अझै त्यति धेरै प्रगति भइरहेको छैन। यसमा चाहिँ यो के कमी जस्तो लाग्छ, के कुराले अझ ब्याङ्कमा आउने क्रम अझै कम भयो जस्तो लाग्छ?
एकदमै सान्दर्भिक र अत्यन्त महत्त्वपूर्ण प्रश्न राख्नुभयो हजुरले। अब नेपालमा झन्डै आजको दिनमा पनि झन्डै झन्डै 60% भन्दा ब्याङ्किङको एप्रोच पुगेको अझै पनि लाग्दैन मलाई। कुनै कुनै डाटामा बढी भनिन्छ, तर अझै पनि हाराहारी 50%को रेन्जमा नेपाली पपुलेसन ब्याङ्किङ पहुँचभन्दा बाहिर छ। हालाकि डाटा एक्ज्याक्ट रूपमा हामीसँग उपलब्ध छैन। अब गभर्नर साहबले भन्दा पनि धेरै यसमा चाहिँ राष्ट्र ब्याङ्कले जुन ठोस नीतिहरू ल्याएको छ, गाउँ गाउँमा ब्याङ्कका शाखाहरू जानुपर्छ, फाइनेन्सियल एक्सेस बढाउनुपर्छ, सम्पूर्ण नेपाली 3 करोड नेपालीलाई ब्याङ्किङ नेटमा जोड्नुपर्छ। त्यसले गर्दा चाहिँ त्यत्तिकै आइडलमा बसेको पुँजी डिपोजिटको रूपमा ब्याङ्कमा र इकोनोमिक उसमा च्यानलाइज भयो भने त्यसबाट पुँजी निर्माण हुन्छ, लगानीका सम्भावनाहरू बढ्छन्। त्यो आइडल बसेको पैसा एक ठाउँमा अर्को ठाउँमा लगानी हुन्छ, त्यसले रोजगारी र विकासको सिर्जना गर्छ भन्ने कुरा हो। त्यसकारण 50%को हाराहारीमा रफली हामी ब्याङ्किङ नेटमा ल्याउन नसकेको अवस्था छ। हालाकि ब्याङ्कहरू नेपालमा धेरै छन्, शाखाहरू सञ्जाल बढेको छ। विगत 2 वर्षमा मात्रै हेर्नुभयो भने झन्डै 2000 2200 2500को रेन्जमा ब्याङ्कहरूले शाखा विस्तार गरे, ब्याङ्कहरू गाउँ गाउँमा पुगे, ब्याङ्किङ पहुँच नभएको ठाउँमा पुगे। अहिले पनि हेर्दाखेरि आजको दिनमा मैले यहाँसित कुरा गरिरहँदा झन्डै 23देखि 25वटा निकायहरू, तल्लो निकायहरू जुन भन्छ स्थानीय तह, त्यहाँ ब्याङ्कको शाखा प्रत्यक्ष रूपमा पुगेको छैन, त्यो पनि पुग्छन्। अब यो चिज गर्नलाई पहिला त फाइनेन्सियल एक्सेस बढाउनु पर्यो। फाइनेन्सियल एक्सेस बढाएपछि फाइनेन्सियल लिट्रेसी र अवेरनेस पनि त्यत्तिकै बढाउनुपर्छ। कुनै एउटा एक्टिभिटी र एउटा कार्यक्रमले यो कुरा ल्याउँदैन। जनतालाई फाइनेन्सियल लिट्रेसी र ज्ञान दिएर अवेरनेस वृद्धि गरेर कसरी र किन ब्याङ्किङ खाता आवश्यक छ, के गर्यो भने उहाँहरूलाई चाहिँ ब्याङ्कमा खाता खोल्ने एउटा उत्साह बढेर आउँछ, कसरी यसले फाइदा दिन्छ, किन आवश्यक छ। जस्तो आजकै दिनमा कुरा गर्दाखेरि खाता भएन भने सरकारको सहयोग अथवा विभिन्न किसिमको चाहिँ भत्ताहरू लिन गाह्रो छ। भोलिका दिनमा हरेक कुरा ब्याङ्किङ खाताबाट हुन्छ, त्यस कारण बिना खाता केही पनि कारोबार चल्न सक्दैन भन्ने अवेरनेस बढाउँदै जाँदा सम्पूर्ण नेपाली एक दिन ब्याङ्किङ नेटमा आउनुहुन्छ। यो कार्यक्रमलाई अलिकति तीव्र किसिमले जाँदाखेरि अलिकति फाइनेन्सियल एक्सेस सहज हुन्छ। जस्तो सनराइज ब्याङ्कले ब्रान्चलेस ब्याङ्किङ भनेर पनि हामीले गरेको छौँ। ब्रान्चलेस ब्याङ्किङ भनेको कस्तो भने जहाँ मूर्त रूपमा ब्याङ्कको प्रत्यक्ष शाखा जान सक्दैन, तत्कालको लागि भाइबिलिटी छैन, एक्सेस छैन, त्यस्तो ठाउँमा त्यो लोकल उसमध्ये एउटा प्रतिष्ठित व्यक्ति हाम्रो बिजनेस करस्पोन्डेन्ट बनाएर ब्याङ्कको खाता खोल्ने र लिमिटेड अमाउन्टसम्म डिपोजिट र विड्रलको सुविधा दिने एउटा यो अत्याधुनिक सेवा ब्याङ्कले लिएको छ। अब यसमा चाहिँ 3 डाइमेन्सन सेक्युरिटी फिचरहरू हुन्छ, जस्तो हजुरको बायोमेट्रिक्स रिड गर्छ मेसिनले, त्यसपछि एउटा प्रिन्ट आउट पनि आउँछ र त्यो मेसिन अडिबल पनि छ, बोलेर आज हजुरले 5000 जम्मा गर्नुभयो भन्छ। लिटरेट मान्छे, इलिटरेट मान्छे जसलाई पनि एउटा एसुरेन्स हुन्छ कि हो मैले 5000 जम्मा गरेको थिएँ, मेसिनले पनि त्यही भन्यो। अथवा तपाईँले आज 10,000 आफ्नो खाताबाट निकाल्नुभयो भन्छ, हो मैले 10,000 निकालेको थिएँ। त्यस कारण कसैले कसैलाई ठग्न नपाओस् भन्ने हिसाबले एब्सोल्युट सुरक्षित किसिमले हामी त्यो गरेको छौँ। र यसपालि हामीले 100वटा ब्रान्चलेस ब्याङ्किङ देशको कुना कुनामा दूर दराजमा लाने एउटा चाहिँ अठोट गरेका छौँ। त्यसरी गर्दा के हुन्छ भने जति ठाउँमा पुगेको छैन फाइनेन्सियल एक्सेस, त्यो ठाउँमा प्रत्यक्ष रूपमा ब्याङ्कका ब्रान्चलेस ब्याङ्किङका काउन्टरहरू हुन्छन् र ती काउन्टर चाहिँ एउटा समयपछि मेच्योर भएर त्यो लोकालिटीको सबै मान्छेले एउटा एउटा खाता खोलेर एउटा सर्टेन लेभल अफ डिपोजिट र सर्टेन नम्बर अफ एकाउन्ट्स पुगिसकेपछि त्यस्तोलाई हामीले ब्याङ्कको काउन्टर र हुनसक्छ पछि गएर 2-3 वर्षमा त्यो ब्याङ्कको मिनी ब्रान्चमा परिणत हुन्छ र त्यसपछि विभिन्न किसिमका अरू लगानी र अरू प्रडक्टहरू पनि उपलब्ध हुन सक्छन्। यो अभियानमा सनराइज छ, त्यसैले यो भिन्न छ। जसरी सन एभ्रिडे राइज गरेर संसारभरि चाहिँ विकासको क्रमलाई सपोर्ट गरेको छ, त्यसै गरी हामी त्यही रूपमा देखिन र चिनिन चाहन्छौँ। त्यही हिसाबले भिन्न भएर अगाडि बढ्दैछौँ। र मलाई के विश्वास छ भने आगामी दिनहरूमा जुन किसिमले यो ब्याङ्क अगाडि बढेको छ, साँच्चीकै नेपाली सुहाउँदो, नेपाललाई चिनेको, नेपालीको नेपालको लागि ब्याङ्क भएर सनराइज ब्याङ्क चिनिन्छ भन्ने कुरामा म विश्वस्त छु।
जस्तो ब्याङ्किङ क्षेत्रमा विकृतिहरू पनि, ब्याङ्किङ क्षेत्रमा विकृतिहरू भन्छ, ब्याङ्किङ कसुरका घटनाहरू पनि भइरहेछ।
हजुर,
एकजना तपाईँ सिओको रूपमा यो ब्याङ्किङ कसुरहरूलाई न्यूनीकरण गर्न, जनतालाई अझ विश्वसनीय बनाउन, ब्याङ्कबाट जनता नठगिउन् भन्ने खालको वातावरण बनाउनलाई के टिप्स दिन सक्नुहुन्छ?
अब यो पनि एउटा गम्भीर प्रश्न छ होइन, यो हामीले एड्रेस गर्नुपर्ने। खास गरी मैले हजुरले भने जस्तै म जति पनि ब्रान्चमा भिजिट गरेको छु त्यहाँ हाम्रो सम्पूर्ण कर्मचारी साथीहरू राखेर मैले भन्ने पनि गरेको छु, मान्छे हो, मान्छेमा सोचाइ विभिन्न हुन्छन्, समयअनुसार परिवर्तन हुँदै जान्छ, विभिन्न किसिमको टेम्पटेसनहरू आउँछ। अहिले हाम्रो मेयर सरले पनि आफ्नो उद्घाटन मन्तव्यमा भन्नुभयो कि कुनै एकजनाले हाम्रो कम्युनिटीमा 1 करोड कमायो, धन कमायो, अर्कोलाई भोलिपल्टै 1 करोड कमाउनु पर्यो अथवा तुरुन्तै नै एकदम धनी हुनु पर्यो, ओभरनाइटै परिवर्तन हुनु पर्यो। यस्तो सपनाहरू खराब हो। यस्तो टेम्पटेसनले मान्छेलाई लङ टर्ममा बिगार्छ, सपार्दैन। मैले हरेक कर्मचारीलाई भन्ने गर्छु, आफ्नो मेहनतले म 32 वर्ष काम गरेर आज यहाँ छु, तपाईँहरूसँग उमेर छ, ब्लड छ, समय छ, सबै कुरा छ, ब्याङ्किङ के हो भन्ने कुरा सिक्नुहोस्, बुझ्नुहोस्, तर कुनै पनि गलत मनसायको कुराहरू दिमागमा कहिले पनि नआओस्। साथी, सर्कल, फ्यामिली, जहाँ कम्युनिटीमा हामी घुलमिल हुन्छौँ, टेम्पटेसन भन्ने आउनु नै हुँदैन। एकदम सत्यनिष्ठा साथ कर्तव्य गऱ्यो भने मान्छे उचाइमा पुग्छ, सफल हुन्छ र त्यहाँ अडिन्छ। अब होइन छोटो किसिमले सर्टकट गरेर गयौँ भने त्यो टिकाउ हुँदैन, लङ टर्ममा सस्टेन पनि गर्दैन भनेर मैले ट्रेनिङ सेसन लगायत स्टाफ ओरिएन्टेसनमा पनि यो भन्ने गर्छु। यो मूल मन्त्र र सबभन्दा महत्त्वपूर्ण टिप्स हो भन्ने मलाई लाग्छ। अब यो कुरा चाहिँ कुनै ब्याङ्किङमा काम गर्ने ब्याङ्करहरूलाई मात्रै personal honesty, dignity, integrity, professionalism र गभर्नेन्स चाहिन्छ भनेर भन्ने कुरा होइन। यो त हरेक व्यक्तिलाई चाहिने एउटा पर्सनल क्यारेक्टरिस्टिक्स पनि हो। त्यसले गर्दा हामीले जब हाम्रा सोचाइहरूलाई स्वच्छ राख्छौँ, सन्तुलित राख्छौँ र मेहनत गर्छौँ भने सफलता सबैलाई आउँछ, उचाइमा सबै पुग्छ। आर्थिक हिसाबले इन्डिपेन्डेन्ट पनि सबै व्यक्ति व्यवसायी हुनसक्छ, तर आफ्नो सत्य र धर्मलाई बचाएर अगाडि गयो भने त्यसले लग्छ। त्यसकारण सर्ट टर्ममा आजको भोलि अथवा विभिन्न टेम्पटेसनले गलत गर्दाखेरि अहिले यहाँले भने जस्तो विभिन्न व्यक्तिहरू कस्तो हाइट र सक्सेसमा पुगेर पनि ब्याङ्किङ कसुरका विभिन्न काण्डमा फस्नुभएको छ, जेलमा बस्नुभएको छ। त्यो के भने सर्ट टर्म टेम्पटेसन्सहरूले, छोटो हेराइले, छोटो देखाइले हो। तर मान्छेले के सोच्नुपर्छ भने मैले आज यहाँ बोलिरहँदाखेरि हामी चारजनाले देखाएको छौँ, अरूलाई के थाहा छ र भन्ने कुरा होइन। यो त अम्निपोटेन्ट छ, प्रकृतिले मलाई सुनेको छ, प्रकृतिले मलाई देखेको छ। जसरी हामीले चन्द्र र सूर्यको आँखाले हामीलाई देखेको छ, सबैलाई आफ्नो कर्मको भोग भोग्नै पर्छ भन्ने कुरा छ। अब त्यसले गर्दाखेरि सत्य सधैँ टिकाउ हुन्छ, सत्य सधैँ उचाइमा रहन्छ, सत्य सधैँ सफल हुन्छ। त्यसले गर्दा हरेक व्यक्ति जुनसुकै व्यवसाय ब्याङ्किङ मात्र नभएर होस्, पर्सनल अनेस्टी, डिग्निटी, इन्टेग्रिटी र बेस्ट गभर्नेन्समा चल्यो भने र संस्था पनि जहाँ गुड गभर्नेन्स छ त्यो संस्था सबभन्दा बलियो हुन्छ। ठुलो हुँदैमा संस्था राम्रो र सफल होइन। जहाँ गुड गभर्नेन्स छ, जहाँ प्रोफेसनल फाउन्डेसन्सहरू राम्रो छ, सेक्युरिटी, रिस्क मिटिगेसन पिलरहरू राम्रा छन्, त्यस्तो संस्था राम्रो हुन्छ, त्यस्तो सँग दिगो हुन्छ। यी सबै कुरा मैले सनराइजमा पाएको छु र सनराइजको हरेक टिमलाई मैले यही कुरामा नै मोटिभेट र अवेरनेस गराउँदै हिँडेको पनि छु। त्यसले गर्दाखेरि कसैले पनि सर्टकट नलियोस्, टेम्पटेसन नआओस्, कसैले कुनै पनि नचाहेको घटना अथवा कसुरका चिजहरू भोग्ने त के सुन्न पनि नपरोस् भन्ने मेरो चाहना छ। मलाई लाग्छ सनराइज ब्याङ्कभित्रको टिममा त्यो चिज एकदम मूर्त रूपमा हरेकको मन छातीमा बसेको छ। त्यसले गर्दाखेरि पर्सनल डिग्निटी र अनेस्टी, प्रोफेसनल गभर्नेन्स हरेक व्यक्ति, हरेक कर्मचारीको मूल मन्त्र भइसकेको छ। Thank you.
जस्तो कि ब्याङ्क त एउटा वित्तीय क्षेत्र, खास गरी व्यावसायिक क्षेत्र पनि हो, सेवामूलक क्षेत्रको रूपमा नि हेरिन्छ।
हजुर,
यसका पनि सर्टेन समाजप्रतिको उत्तरदायित्व पनि छ। सनराइज ब्याङ्कले समाजको उत्तरदायित्वको लागि के काम गर्दैछ?
अब सही कुरा हो, किनभने जसरी मान्छे एउटा कम्युनिटीमा बस्छ, संस्था पनि त्यही कम्युनिटीमै जन्मिन्छ, हुर्किन्छ। सनराइज ब्याङ्क त्यसरी नै एउटा कम्युनिटीमा जन्म हुर्क्यो, फैलिँदै विकास हुँदै ठुलो हुँदै गयो, सफल हुँदै गयो, आज यहाँ निजगढमा जन्मेको छ। अब यो भर्खर जन्मेको एउटा ब्रान्चलाई कसरी सफल बनाउने, कसरी उ गर्ने भन्ने यहाँको कम्युनिटी र यहाँको कम्युनिटीसित सनराइज ब्याङ्कले गर्ने व्यवहारले निर्धारण गर्छ। त्यसैले कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी भनेको आजको दिनमा महत्त्वपूर्ण विषय हो। कर्पोरेटको पनि सोसाइटीप्रति रेस्पोन्सिबिलिटी हुन्छ, एउटा व्यक्तिको मात्र आफ्नो सोसाइटीमा रेस्पोन्सिबिलिटी होइन। कर्पोरेटहरू जो निर्जीव हुन्छन् तर उनीहरू लिगल्ली जीव हुन्, लिगल्ली एउटा चाहिँ भ्यालिड इन्डिभिजुअल जस्तै हैसियत र राइट अधिकार राख्छन्। त्यसले गर्दा आफ्नो कम्युनिटीभित्र के गर्न सकिन्छ भन्ने कुरा हेर्नुपर्छ, यसलाई प्रायोरिटीमा राख्नुपर्छ। र सनराइज ब्याङ्कले पनि आफ्नो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीमा जे जति बजेटहरू छुट्याउन सकिन्छ त्यसलाई देशव्यापी रूपमा सबै शाखा मार्फत के गर्यो भने हाम्रो एउटा सोसियल रेस्पोन्सिबिलिटी फुलफिल हुन्छ। किनभने खैर हामीसँग त्यत्रो मात्रामा बजेट हुँदैन, तर जति पनि उपलब्ध हुन्छ त्यसलाई चाहिँ एउटा सोसाइटीको वेलबिङ र गुडनेसको लागि हामी खर्च गर्न कटिबद्ध छौँ। त्यसमा हामी हातेमालो गर्छौँ, चाहे त्यो सरसफाइको अभियान होस्, चाहे वृक्षारोपणको अभियान होस्, चाहे कुनै हेल्थको कुनै स्किमहरू अथवा कुनै प्रोग्रामहरू होस्, यो चिजमा हामी अगाडि बढ्छौँ। हाम्रो त्यो एउटा रेस्पोन्सिबिलिटी हो भनेर हामीले पहिचान गरेका छौँ, त्यसलाई हामी आत्मसात गरेर अगाडि बढ्छौँ।
हस्, हामी अन्तर्वार्ताको अन्त्यमा छौँ। निजगढवासीलाई जसले हाम्रो अनलाइन टिभी हेर्दै हुनुहुन्छ उहाँहरूले के भन्न चाहनुहुन्छ?
सर्वप्रथम निजगढवासीहरू सबैलाई पहिला धन्यवाद दिन चाहन्छु, किनभने निजगढवासीको भित्रभित्रको मनले सनराइज ब्याङ्क आइदिए हुन्थ्यो भन्ने एउटा चाहना भएको एउटा शक्तिले, एउटा अदृश्य शक्तिले आज सनराइज ब्याङ्कको शाखा यहाँ खोल्यो र यहाँ शाखा खोलेकोमा यहाँलाई बधाई पनि दिन चाहन्छु सम्पूर्ण निजगढ नगरवासीहरूलाई। र सनराइज ब्याङ्क मैले अघि नै भने ब्याङ्किङको भिडमा एउटा भिन्न ब्याङ्क छ। यहाँ यो ब्याङ्कका प्रोडक्टहरू, यसका फिचरहरू हेरेरै यहाँले तुलना गर्न सक्नुहुन्छ। खैर हामीले अग्रणी रूपमा ल्याएका एक दुईवटा प्रोडक्टहरू अरू धेरै ब्याङ्कले पनि अहिले ल्याइसक्नु भएको अवस्था छ, तर त्यसमा पनि फर्स्ट मुभर सनराइज ब्याङ्क भएकोले र यस्ता अरू कुनै प्रोडक्ट यहाँको स्पेसल निडलाई क्याटर गर्नको लागि, पुरा गर्नको लागि आवश्यक छ भने आफ्नो नजिकको अथवा निजगढको हाम्रो आज खोलेको शाखामा आई शाखा प्रबन्धकसित छलफल गर्नुहोस्, कुरा गर्नुहोस्। यो भयो भने यहाँको व्यवसाय उद्यमी सानादेखि ठुलासम्म चाहिँ व्यवसायहरूलाई सहयोग मिल्थ्यो, राम्रो हुन्थ्यो भन्ने केही छ भने हामीलाई फिडब्याक दिनुहोस्। त्यो आधारमा हामीले चाहिँ बृहत अध्ययन, छलफल, स्टडी गरेर एउटा प्रोडक्ट डिजाइन डेभलप गरेर यहाँ ल्याएर हामी पस्किन्छौँ। त्यसकारण सम्पूर्ण निजगढ नगरवासीहरूलाई मेरो निवेदन र आग्रह के छ भने सनराइज ब्याङ्कमा आउनुहोस्, आफ्नो खाता खोल्नुहोस्, बचत गर्नुहोस् र यो फाइदा लिनुहोस्, लगायत आफ्नो ब्याङ्क बनाउनुहोस्। यहाँको हरेक आर्थिक क्रियाकलाप र चाहिँ आवश्यकतामा सनराइज ब्याङ्क सँगसँगै उभिन्छ। त्यसले गर्दा यो यहाँकै ब्याङ्क हो, आज यहाँको घर आँगनमा आएको छ। हामीलाई सेवा गर्ने मौका दिनुहोस्, हाम्रा सेवाहरू लिनुहोस्, हामीलाई फिडब्याक दिनुहोस्, सुधार्ने मौका दिनुहोस्, अझै अगाडि बढ्ने मौका दिनुहोस्। हामी आकाशगङ्गामा जसरी चाहिँ तारै ताराको भिडमा सूर्य अलग भएर चम्केर देखिन्छ, त्यस्तै किसिमले हामीले सेवा दिँदैछौँ र यो बढाउँदै जानेछौँ। यही नै मेरो यहाँहरूलाई निवेदन छ।
हस्, तपाईँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much हजुरलाई पनि, किनभने आफ्नो समय दिएर मलाई सनराइज ब्याङ्कको विषयमा केही भन्ने मौका दिनुभयो, यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।